Welcome back to my YouTube channel. जम्मैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यस्तो खुसी छु कि, यस्तो खुसी छु कि एक्जाम खतम, एक्जाम खतम भयो या भैया, एक्जाम सकियो, यस। यस्तो खुसी छु कि है एक्जाम सकेर चाहिँ। आज पनि केही नगरेको, आज पनि एक्जाम खतम। आजदेखि अब भोलि कार्यक्रम छ स्कुलमा, अनि भोलि शनिबार, भोलि चाहिँ गएर ट्याक्कसँगले चाहिँ डान्स हान्नुपर्ने हुन्छ, अब हल्का रमाइलो होइन। अनि अब लगभग पनि दसैँ तिहारी कार्तिक 12, 13, 14 गतेदेखि कहिलेदेखि लाग्छ स्कुल चाहिँ, अब एक महिना झन्डै एक महिनै भन्दा हुन्छ, झन्डै एक महिनै छुट्टी छ। अनि आम्मामा यस्तो खुसी छु कि यस बल्ल। अनि पछाडि लगाएको कलरै कस्तो सुकेर चाहिँ अलिक राम्रो देखिँदैछ अहिले त, अब चाहिँ अलिक परिवर्तन भएर सक्यो, एकदम खुसी छु। यस्तो खुसी छु कि खुसीमा त अडिनै सक्दिनँ म त, एकदम कहिले सकिन्छ कहिले सकिन्छ भन्ने होइन। रिजल्ट त सुन्नै नजाने, अब म चाहिँ रिजल्ट आए पनि यो चाहिँ फाइनलसँग जोडिन्छ यो एक्जाम चाहिँ, अहिले दिएको चाहिँ त्यही हो। अनि आज त्यो लाइन चाहिँ बेलुकाको 6 बजेसम्म न रामपुर परेलले लगाएको हेर्दा चाहिँ लिस्टमा 6 बजेसम्म चाहिँ लाइन नआउने भन्ने सोच भन्ने त्यही लेखेर लगाइराखेको थियो। अब के हुन्छ होइन, यो त लाइन मिलायो भने भिडियो काट्नु मिल्छ, त्यही भएर भिडियो काट्दै ल म चाहिँ बनाएर राखिरहेको हुन्छु। बेलुका 6-7 बजीतिर आउँछ भिडियो चाहिँ, बेलुकाको 6 बजीसम्म लाइन नआउने अरे। अनि अब आज दिनभरि कहाँ जानु त, त्यत्तिकै त बस्न त सक्दिनँ। त्यही अब के हुन्छ है, एकदम खुसी छु। आमामा खुसीले त मनै हान्दैन, एकछिन नदिन भयो क्या हो। एकदम खुसी छु, एकदम खुसी छु। अनि अब मेरो चाहिँ ट्याक्कै 4 महिना पछाडि चाहिँ क्यामेरा ड्रोन त्यही आउँछ मेरो चाहिँ 4 महिना पछाडि चाहिँ। दाइ विदेशबाट आउनुहुँदैछ, अनि मैले भनेको दाइलाई भनेको यसो पैसा पठाइदिनु, यसो पैसा पठाइदिनु, यसो क्यामेराहरू किन्छु, क्यामेरा ड्रोनहरू किन्छु भनेको, म आफै आउँदा ल्याइदिन्छु अब भने अब ठिकै छ होइन। त्यतिखेर 4 महिनासम्म चाहिँ मोबाइलले गरिराखौँला भ्लगहरू चाहिँ, अनि त्यो क्यामेराहरू बनाइदिन्छु। अनि एकदम खुसी पनि लागिरहेछ। अनि कहिले 4 महिना आउँछ जस्तो लागिरहेछ। अनि भिडियो पनि मैले हिजो 3-4वटा बनाएको छु, 4वटा भिडियो बनाएको छु। अनि त्यो चाहिँ अब भोलि पनि बनाउनु पर्दैन, पर्सि पनि बनाउनु पर्दैन, निकोर्सि पनि बनाउनु पर्दैन, 3 दिनसम्म बनाउनु पर्दैन। दिनमा एक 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 एकवटा लगाउनु पर्छ, धेरैवटा लगाउँदैन, दिनमा एक एकवटा बनाउँछु। आज टाइम फेरि छ, के फेरि छ, लाइन साइन छैन, म कतै यहाँ हेर्नु ल लाइनै छैन, लाइन अफ। अनि राउटर हाम्रो वाइफाई चाहिँ यहाँ छ, अनि रङहरू चाहिँ यस्तोहरू लगाएको छौँ है। अनि स्कुल त एकदमसँगले छुट्टी भयो अब चाहिँ। अब दसैँ पनि यही हो, दसैँमा पनि भिडियो बनाउनु छोड्नु भएन, जे भने भिडियो भनेको भिडियो हो है, भिडियो भनेको भिडियो हो, जहाँनिर हेर्नुपर्छ। अनि किन अहिले घर मात्रै बसेर भिडियो बनाउँछ भनेर तपाईँहरू सोचिराख्नु भएको होला है। यस्तो घाम लागिरहेछ कि कसम पनि भनेको है। अनि यसरी नै घरकै मात्रै भ्लग लगाइरहेको छ, हेर्न अल्छी लाग्छ हो भने चाहिँ प्रब्लम छ भने चाहिँ म यसरी बाहिर बाहिर ठाउँमा बनाउँछु। अनि घाम पनि यस्तो छ कि यो फेरि मोबाइल तात्तिहाल्छ क्या एकैछिनमा। यहाँ नभए त एकचोटि हेरिदिनु ल बाहिर कतिको घाम छ भनेर। यस्तो घाम छ, अनि यस्तो घाममा त हामी त त्यत्तिकै त मोबाइल तातेर यहाँ राखेर बनाइराखेको छु मैले भ्लग। अनि यत्तिकै त तातेर त रन्किराखेको छ, मोबाइल तातो भइराखेको छ। झन् यो बाहिर निस्केर भ्लग बनाउँदा त झन् खत्तमै हुन्छ। त्यही भएर चाहिँ यसरी खाली नै बस्नुभन्दा चाहिँ बरु यस्तो भित्रै घरमै बसेर त्यसो भ्लग लगाउँछु यसरी सोचेर चाहिँ मैले भ्लग बनाउँदैछु। अनि अब चाहिँ है, अब त बिस्तारै बिस्तारै पनि अब त जति बनाउँदै गयो त्यति भ्युज आउनु छोडिरहेको छ यार। मैले टिकटकमा सुरु सुरुमा चाहिँ भाइरल भइरहेको थियो, सुरु सुरुमा चाहिँ सुरु सुरु अब फर्स्ट सेकेन्ड भिडियोतिर चाहिँ भाइरल भएर थियो। अनि त्यही अहिले चाहिँ होइन, अहिले चाहिँ लगाउँछु 12,000, 13,000, 14,000, 19,000 मात्रै जान्छ क्या भ्यू। त्यतिले त भएन नि त, आम्मामा यता दल्नुपर्छ यता दल्नुपर्छ, अँगारको आफूलाई घिन लाग्दो हुन्छ, त्यो खाने कुराहरू झन् आफूलाई घिन लाग्छ, हेर्दै कस्तो लाग्छ। अनि त्यही हो, त्यो नि अब छोड्दिनँ बनाउनु चाहिँ। अब एउटा कन्टेन्ट झिकिसकिरहेको छु म, कन्टेन्ट अब त्यो मेरो त कन्टेन्ट हो नि त, त्यो कन्टेन्ट चाहिँ अब होस् होइन, त्यत्तिकै होस्, अब बनाइराख्छु त्यो चाहिँ अलिक 1-2 महिनासम्म बनाइराख्छु। अनि अब अझै सपोर्ट दिनेहरू झन् आउँदैछन् कि अब गाउँतिर युवाहरू हुन्छन् क्या, अब साथीहरू हुन्छ, धेरै जस्तो सपोर्ट चाहिँ भनेको मेरो साथीहरूबाट छ। जम्मैले तपाईँहरूले पनि त्यो भिडियो अब यो चाहिँ को कोले हेर्छ यो भिडियोहरू, यो भिडियो पनि रिपोस्ट गरिदिनु होला। अनि त्यो टिकटकहरूको भिडियो पनि रिपोस्ट गरिदिएर चाहिँ सकुन्जेलसम्म जुन भिडियो पनि रिपोस्ट गरिदिँदा हुन्छ। र अनि एउटा दाइले चाहिँ मेरो भिडियो लाउनु भएको छ हिजो, मलाई लाइभमा आएर फोन नम्बर मागेर दिएको। अनि फोन गरेँ, ट्याक्कसँगले कि के भन्यो, तिम्रो भिडियो म लाउनु मिल्छ भने। ओ यस्तोसम्म हुनुहुन्छ, अब अनु अब यस्तो हुन्छ अनि हुन्छ लाउनु भनिदिएँ मैले पनि होइन। जे होस् के अब यस्तो रख नि त, अब जे अन्त अर्काको भिडियो नसोधी नगरी लायो भने कारबाही हुन्छ नि त, थाहा छ होला। अनि त्यही भएर चाहिँ अनि एउटा हाम्रो सेती खोलाको छ क्या, यो मेरो गाउँदेखि परतिर गाउँमा यो सेती खोला भन्दाखेरि यहाँदेखि 1 किलोमिटर जति होला दूर, त्यति हो खोइ कति पनि छ। यहाँ मेरो गाउँदेखि पल्लो गाउँतिर एउटा छ क्या एउटा दाइ, त्यसले चाहिँ अब त्यो त अब हल्का हल्का चाहिँ भाइरल भएको थियो कि त्यो टिकटकमा। अनि त्यो बेबोलाई त प्रायः जस्तो जम्मैले चिन्नुहुन्छ होला, बेबो भ्लगरलाई चाहिँ, बेबो दिदीलाई चाहिँ। अनि उहाँ त्यो दिदीलाई चाहिँ टिकटकमा जे पाए त्यही थर्काएर यस्तो यस्तो गरेर अनि यस्तो गरेर त्यस्तो चाहिँ गरेको रहेछ। अनि त्यही हो। अनि कति बेबो दिदीले मुद्दा लाएर अस्ति भर्खर जेल गएर आएको हो कि। बिना पर्मिसन बिना चाहिँ भिडियो बनाउनु पाइँदैन। अनि ल अब चाहिँ यति नै है। ल अब त्यो चाहिँ मेरो युट्युब च्यानलमा बाई बाई। यस्तो यस्तो भिडियो हेर्नु छ भने आउनु होला।